जुन जातिले आफ्नो इतिहास बिर्सिन्छ त्यो अरूको दास हुन्छ, अरूको कमारो हुन्छ। मगरले बिर्सिदियो कि यहाँ चाहिँ यो देशमा शाह वंशहरू चाहिँ मगरै हुन् भन्ने कुरा मगरले बिर्स्यो। मगरमा पनि अझै मास्की मगर हुनुपर्छ अहिलेको चाहिँ शाह वंश, किनभने मेरै गाउँमा चाहिँ हुन्छ शाहवंशी राजाहरूको चाहिँ हुन्छ, त्यहाँ चाहिँ कुलदेवी छन्, त्यसका पुजारी त्यहाँ चाहिँ मास्की मगरहरू छन्। मगरहरूले चाहिँ आफ्नो जातहरू कहिले छुट्याउँछ? आफ्नो कुलको पूजा गर्दाखेरि चाहिँ छुट्याउँछ। त्यो दिनमा चाहिँ ल्याइदिने बिहाइदिने छुट्याउँछ। त्यो दिनमा चाहिँ जुन चाहिँ तपाईँको के अरे जुन छ मगर र गैर मगर चाहिँ त्यो दिनमा छुट्याउँछ। कुल पूजा गरेको दिन मगरले आफ्नो जातलाई गैर मगरलाई चाहिँ प्रसाद खान पनि दिँदैन। कुनै मगरले चाहिँ हुन्छ उतातिर तपाईँ जाने गैर मगरको छोरी लिएर आएछ भने पानी चले भए पनि गुरुङै लिएर आओस्, तामाङै लिएर आओस्, लिम्बू नै लिएर आओस्, उसलाई चाहिँ हुन्छ कुल पूजा आफ्नो कुलको पूजामा त्यो एक दिन चाहिँ मिसाउँदैन। हेर्नुहोस् त, त्यस कारणले चाहिँ यो शाहवंशको चाहिँ जुन चाहिँ कुलदेवी छ त्यहाँ अहिले पनि मास्की राणाहरू छन्। हेर्नुहोस्, पृथ्वीनारायण शाहले चाहिँ गुल्मीका चाहिँ जुन छ मगरले बिहा गरेका थिए। अहिले पनि शाहवंशले चाहिँ जुन छ आफ्नो कुल पूजा गर्दाखेरि सुँगुरको पूजा गर्छ, चौचा सुँगुर गर्छ। अहिलेको राजाको दरबारमा दुई किसिमको पुजारी छन्, एउटा परिवारको पुजारी मगर, अर्को चाहिँ सरकारी पुजारी बाहुन। दुई किसिमको पुजारी छ। यो हामीले बिर्सिने भएन। हिजो पृथ्वीनारायण शाहको पालामा जुन छ सेनापति, लडाइँ लड्नेको चाहिँ प्रमुख सेनापति र न्यायाधीश, अदालतमा न्याय दिने त्यो मगरै हुन्थ्यो, मगरको जिम्मा हुन्थ्यो। ढुकुटीको चाहिँ जिम्मा चाहिने नेवारलाई हुन्थ्यो। मगर अशिक्षित होइन। हेर्नुहोस्, नेपालको पहिलो पटक चाहिँ, नेपालमा पहिलो पटक चाहिँ हुन्छ मुल्की ऐन बन्यो। कहिले? विक्रम सम्वत 1910 सालमा। त्यो विक्रम सम्वत 1910 सालमा बनेको मुल्की ऐनमा चाहिँ एउटा समिति थियो, के त्यो मुल्की ऐनको बनाउने एउटा कमिटी थियो, समिति थियो। त्यसमा एकजना आले मगर थियो। अब त्यो अझ पढ्दैन। हेर्नुहोस्, 1910 सालको मुल्की ऐनमा त्यहाँ जाने हुन्छ आले मगर सदस्य छ कानुन बनाउनेमा। 1910 सालको कानुन छ नेपालको मुल्की ऐन चाहिँ पहिलो कानुन बनाउन मध्येका आले मगरको हात छ। यो इतिहास चाहिँ सम्झनु भएको छ कहिले? तपाईँले चाहिँ हुन्छ तिब्बतको इतिहास, हिस्ट्री अफ तिब्बतको लेख्नेलाई को थियो भनेपछि चाहिँ शरदचन्द्र दास। त्यो इस्ट इन्डिया कम्पनीको पालामा आजभन्दा 150-200 वर्ष अगाडि ऊ तिब्बत गएर जाने, उसले तिब्बतको इतिहास लेख्यो, हिस्ट्री अफ तिब्बत भन्ने त्यो किताब बजारमा पाइन्छ। त्यहाँ सरङचोङ गम्पा भन्ने चाहिँ राजाको मन्त्री थाहा छ को थिए? ज्ञानी मगर थियो, लेखेकै ज्ञानी मगर छ। ज्ञानी मगर भनेको को थाहा छ तपाईँलाई? आले मगरहरू। हेर्नु, आलेहरूमा जाने जस्तो तपाईँको जान्छ ज्ञानी थरका आलेहरू छन् अहिले पनि। त्यो कुरा बिर्सिनु भएको छ। त्यो सरङचोङ गम्पाको चाहिँ।
मन्त्री ग्यामी मगर थिए। अब ग्यामी कसरी भन्यो त भन्दाखेरि ग्यासी भनेको मगर कुरामा चाहिने हुन्छ रातो, भर्मी भनेको मान्छे। त्यस कारण ग्यास र भर्मीको चाहिँ छोटकरी के बनायो भने ग्यामी बनाइदियो, रातो वर्णको मान्छे भन्ने कुरा हो। कुरा बुझ्नुभयो नि? त्यो मगर भाषा नै छ त्यो नाम पनि पद पनि तपाईँ हेर्नुहोस् भने इतिहासमा मगरको त गौरवशाली इतिहास छ। हिस्ट्री अफ नेपाल भनेको हिस्ट्री अफ मगर। हेर्नुहोस्, अहिलेको शाहवंशको जाने मगरै हुन्। राणा त त्यो उसको तपाईँको चाहिँ स्याङ्जाको तपाईँको चाहिँ ज्याग्दी खोलाको चाहिँ मगर भन्ने इतिहास प्रश्न लेखेको छ, विवादै छैन। हेर्नुहोस्, अझै योभन्दा पुरानो कुरा यहाँलाई सुनाउन चाहन्छु। तिब्बतमा दलाई लामा भन्ने सुन्नु भएको छैन होइन? हो, तिब्बतको चाहिँ छैटौँ दलाई लामा त्यहाँदेखि मगर थिए, सम्झिनुहोस्। उनी चाहिँ जुन छ भारतको अहिलेको अरुणाचल त्यो क्षेत्र आदि तिब्बतमा पर्छ, आदि चाहिँ भारतमा पर्छ। त्यो अरुणाचलको उनी तपाईँको चाहिँ मगर थिए। हेर्नुहोस्, त्यो मगर चाहिँ तिब्बतको चाहिँ छैटौँ दलाई लामा भएको छ। तपाईँहरू मेरो इतिहास त्यो हो। अझै त्योभन्दा अगाडि कुराकानी गरौँ, अन्यथा नलिनु होला, पढ्नु भएको छैन भएको छैन। बौद्ध साहित्यमा चाहिने सुत्त निपात भन्ने एउटा चाहिने सबैभन्दा पुरानो पुस्तक छ, बुद्धले बोलेको। त्यहाँ बुद्धले के भन्छ? जन्मले म शाक्य कुलका हुँ, जातले म सूर्यवंशी हुँ भनेछ। सुन्नुहोस् है कुरा, जन्मले म चाहिँ शाक्य कुलका हुँ, जातले म सूर्यवंश हुँ भनेछ। अब भन्नुहोस्, अब सूर्यवंशी गुरुङमा छ, सूर्यवंशी बाहुन छ, सूर्यवंशी छेत्री छ, सूर्यवंशी मगर छ। हेर्नुहोस्, उसले भनेको छ कि चाहिँ म चाहिँ सूर्यवंशी हुँ, जातले सूर्यवंशी हुँ भन्छ। भनेको भने बुद्ध आफै भनेको म मगर हुँ भनेर। तपाईँ र मेरो चाहिँ पुर्खाको इतिहास यो हो। पृथ्वीनारायण शाहले ठाडो भनेछ, म मगराजको राजा हुँ भनेछ। उसको दिव्य पुस्तक पढ्नुहोस्, उसले लेखेको छ म मगराजको राजा हुँ भनेछ। बाहुनले देखे के गर्ने भनेको यो मगर राज्यको के अरे मगरमाथिको राजा हो भनेको त्यो होइन। उसले म मगर राजा हुँ भनेछ उसले त हेर्नुहोस्। त्यो तपाईँ र मैले पढ्नुपर्ने इतिहास यो हो। जबसम्म तपाईँ र मैले हाम्रो आफ्नो पुर्खालाई बुझ्दैनौँ, जबसम्म तपाईँले मैले आफ्नो चाहिँ पुर्खाको इतिहासलाई चाहिँ जान्दैनौँ, तबसम्म हामी अर्काकै हली हुन्छौँ, तबसम्म हामी अर्कालाई भोटै हाली बसिराखेका हुन्छौँ, तबसम्म हामी आपसमै काङ्ग्रेस कम्युनिस्ट भनेर लडी नै राखेका हुन्छौँ। हेर्नुहोस् त, बुझ्नुहोस् आफ्नो इतिहास। तपाईँलाई मेरो इतिहास भनेको यो हो। हेर्नुहोस्, मगर भनेको तपाईँको चाहिँ यो चाहिँ जुन त्यो सामान्य किसिमको चाहिँ जात होइन, हामी शासक जाति हो। तपाईँ हामीले यहाँ चाहिँ अब चाहिँ मगरसँग हामी चाहिँ खडा गऱ्यौँ। खोइ तपाईँले यहाँ चाहिँ अब त्यो ऋषिमा कुन मगर राजा थियो भने मगरसँग खोजेछौ कहिले? घिरिङमा पनि चाहिँ मगर राजा थियो भन्छ, कहिले खोज्यौ? भिरकोटमा मगर राजा थियो भने कहिले खोज्यौ? त्यो के हो? मगरसँग काम के हो जाने? पिकनिक जाने, बाहिर बाहिर डुल्ने, नचाहिने ठाउँमा चाहिँ खर्च गर्ने, मगरसँग काम खोइ त्यो खोजेको तपाईँहरूले जाने भृकुटे मगर राजा को हो ल भन्नुहोस् मलाई, रिसिङको मगर राजा को हो? हेर्नुहोस्, हिजो तपाईँको चाहिन्छ लखन थापा पहिलो प्रथम त्यो जाने पृथ्वीनारायण शाहको बालीको मन सल्लाहकार थिए, त्यहाँनिर राजाको सल्लाहकार थिए। दोस्रो चाहिँ अब चाहिँ लखन थापा भनेको त्यसले चाहिँ एकतन्त्रीय राणा शासनको चाहिँ विरुद्ध चाहिँ ऊ हिँड्यो, हतियार उठायो, फलस्वरूप उसलाई चाहिँ झुन्डाएर मारियो। सम्झ्यौ कहिले जान्दिनलाई भने आज हामीहरूले चाहिँ जुन आफ्नो पुर्खालाई चाहिँ बिर्स्यौँ। ऊ पारी डाँडामा मानवको तलतिर यो अब सिद्धमा डाँडामा मानवको चाहिँ एक देवालयले चाहिँ ए मगरहरू आऊ, यो जग्गा तिम्रो हलो जोतो भन्दाखेरि चाहिँ मगरले हँसिया लिएर विरोध गरेर चाहिँ हलोको चाहिँ नारा काटेको चाहिँ हामी हो। एक देवालयले बोलायो तिम्रो मगरहरूलाई, आऊ यो जग्गा तिमीहरूको जोत भन्दाखेरि मगरले बुझ्यो, उल्टै गएर हलोको नारा काट्ने भयो। यो तपाईँहरूकै यो ठाउँ त होइन। खोइ त तपाईँहरूले चाहिँ अब चाहिँ एकजनाले सम्झेको, अस्ति एकजनाले आएको समयमा म आएँ, खोइ तिमी त्यहाँ गएको? खुब यहाँ एकदम ठुल्ठुलो कुरा गर्ने, यहाँ गर्ने मगर ऊ गरेर हुन्छन्, बाहुनले आएर चाहिँ मगरलाई चाहिँ यहाँ ऊ भनेर गए, दुईजना मगर त्यहाँ पुगिन्न। होइन, तपाईँको यहाँ मगर भएको बिहामा भएको खर्च मगरलाई पढाउनुपर्छ भनेर यताउ किसिमको मगर भएको कुरीति हटाउनुपर्छ भनेर अभियान चलाउनेवाला चाहिँ यही एक दुई आले होइन। गोर्खाका चाहिँ ऊ के रणबहादुर आले होइन, सम्झिनु भएको छ भएको रणबहादुर आले? स्याङ्जाको घोबीर आले चाहिँ बिर्सिनु भएको छ होला, धेरै धेरै नाम थाहा छैन होला, किन लडेको हुन् तपाईँहरूको लागि चाहिँ लडे, तर हामीले सम्झौँ कहिले उनीहरूलाई? आज यहाँ दमौलीमा आउनुहोस्, तपाईँहरूको 3 तले 4 तले बिल्डिङ छ। त्यो बिल्डिङ गर्न जाने कतिजना डक्टर छ, कतिजना इन्जिनियर छ, कतिजना वकिल छ, मलाई भन्न सक्नुहुन्छ? के छ तपाईँहरूसँग? पैसा छ, बुद्धि छैन। त्यत्रो बिल्डिङ छ, तपाईँहरूसँग पैसा छ, तपाईँहरूसँग चाहिँ काठमाडौँमा घरेडी छ, पोखरामा घरेडी छ, मधेसमा जग्गा छ, यहाँको चाहिँ बिल्डिङ छ तपाईँहरूसँग, कसैको गाडी साडी पो होला, तर तपाईँको घरमा डक्टर छैन, तपाईँको घरमा इन्जिनियर छैन, तपाईँको घरमा वकिल छैन। त भने तपाईँहरू मलाई पत्याउँछ बाहुनले? बाहुनको झोपडीमा डक्टर छ, बाहुनको झोपडीमा इन्जिनियर छ, बाहुनको झोपडीमा वकिल छ, त्यस कारण त्यसले शासन गर्छ। त यो मलाई यो चेतना ल्याउनुपर्छ भनेर हामीले खडा गरेको चाहिँ मगर सङ्घ हो। यो मगर सङ्घको चाहिँ पहिलो चाहिँ स्थापना भएको चाहिँ यसको विधान लेख्ने एउटा म हो। हामीले मगर सङ्घ चाहिँ खडा गर्दाको अवस्थाका मान्छेहरू धेरै छ साथीभाइ चाहिँ हुनुहुन्न, अहिले बितिसक्नुभयो। अब केही मात्रै हामी बाँकी छौँ, त्योमध्ये म पनि पर्छु।
म त अहिले त लौरो टेकी टेकी हिँडिराखेको छु। हेर्नुहोस्, मगरसँग खोल्दाखेरि भर्खरको ठिटो थिएँ म चाहिँ 37-38 वर्षको ठिटो थिएँ। तर अब म चाहिँ अब त्यो 83-84 वर्ष हुन खोजेँ, लौरो टेकेर चाहिँ हिँडेँ। त्यो भने मलाई चाहिँ के को त्यो खाँचो थियो कि त दलामार तलमा कुरा सुनेर हुनुपर्ने कुरो जागरुक भन्ने कुरा हो। मगरहरू खै त त्यो अहिले सरकारले 5 कक्षासम्म जानिन्छ आफ्नो आफ्नो भाषा, मगर भाषा, गुरुङ भाषा, लिम्बू भाषा, थारू भाषा, आर्य भाषा पढाउन छुट दिएको छ। ठाउँ ठाउँमा सुरु पनि गरेको छन् पाल्पातिर स्याङ्जातिर। तपाईँहरू यहाँ कतिवटा स्कुलमा चाहिँ मगर भाषा पढाउँछ भन्नुहोस् त मलाई।
अहिले दुई तिनवटा भयो। तिनवटा। तिनवटा।
दुई तिनवटा मात्रै छन् भन्छ होइन। त यसरी तपाईँहरूले गभर्मेन्टले जानुहुन्छ तर ल पढ त भनेर दिँदाखेरि पनि हामी गएर पढाउन सकेको छैन, पढाउँदैनौँ हामीले। त यसरी चाहिँ के छ भने यो चेतना दिलाउने काम चाहिँ के त भन्नुहुन्छ यो तपाईँको चाहिँ मगर सङ्घको काम हो। हेर्नुहोस्, तपाईँहरूको यहाँ साँच्ची कुरा भन्नुहुन्छ भने मेरो जिल्ला स्याङ्जाभन्दा अगाडि चेतनाको चाहिँ जुन स्तर चाहिँ यहाँ उठेको हो। एक देव आले रणबहादुर आले त मेरो गुरु पनि हुन्, हेर्नुहोस्, राजनीतिक गुरु पनि हुन् मेरो। हेर्नुहोस्, आज म चाहिँ त्यो एक देव आलेको जिल्लामा आउँदाखेरि म यो हालत देख्छु। यहाँ मुस्किलले 150 मगर पनि हाजिर छैन, यो हालत छ स्थिति। त भनेपछि यदि यहाँ तपाईँको चाहिँ ल आज कोरोना छ अरे भने भए यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन थियो। तर चेतनाको कुरा हालत यो हुन्छ। यो हाम्रो पछौटेपनको चाहिँ हुन्छ यो चिन्ह हो, हामी कति पछि परेको छौँ भन्ने कुरा। त्यस कारणले चाहिँ यसलाई चाहिँ सोचेर जानुहोस् कि हाम्रा पुर्खालाई संसारले मान्छ को बुद्ध। हाम्रा त पुर्खाहरू तिब्बतका के भन्छ दलाई लामा पनि भयो, छैटौँ दलाई लामा। पढ्नुहोस्, आज साँझ फर्केर जाने जागरण रक्सी खानुभन्दा अगाडि एकपटक सबैले तपाईँले मोबाइल कोट्याउनुहुन्छ, एकपटक त्यो मोबाइल कोट्याएर चाहिँ हेर्नुहोस् न, तिब्बतको दलाई लामाको चाहिँ खोल्नुहोस्, त्यहाँ आउँछ चाहिँ हेर्नुहोस्। तर फेरि त्यहाँ गर्ने जानिन्छ नि मगर भन्ने खोज्नु होला, मगरलाई अरू भाषाले अरू जातले मगर भन्दैन। हेर्नुहोस्, हाम्रै नेपालका लिम्बूले हामी मगरलाई चाहिँ मगप्पा भन्छ, मगर भन्दैन। हेर्नुहोस्, तिब्बतले चाहिँ हामीलाई मनपा भन्छ, मगर भन्दैन, मनपा भन्छ हामीलाई। प्राचीन चिनीहरूले हामीलाई युची भनेर लेखेको छन्, हामीलाई मगर भनेको छैन। त्यो भाषाको ज्ञान पनि हुनुपर्छ। हेर्नुहोस् त, यो हो हाम्रो जाने पुर्खाको कुराहरू। त्यस कारणले तपाईँहरूले त्यहाँनिर बुझ्नुहोस्, विशेष गरेर मगर सङ्घले जो प्रतिनिधि हुन आतुर हुनुहुन्छ, प्रतिनिधि यस कारण तपाईँ आतुर हुनुहुन्छ कि यहाँबाट फर्केर गएर चाहिँ काठमाडौँ गएर चाहिँ केन्द्रीय सदस्य हुन पाइन्छ या केन्द्रीय सदस्य नेताहरूलाई हङकङतिर बेलायततिर जानुहुन्छ, बोलायो भने त्यहाँ जान पाइन्छ भनेर फुरुक्क भएर यहाँ नआउनुहोस्। अबको मगर धेरै मगर जागिसकेको छ। अब हामी सोध्छौँ, तिमी मगरसँग भइसकेपछि तिम्रो जिल्लामा चाहिँ कति ठाउँमा मगर हजुर पढाइ हुन्छ हामीलाई भन भनेर हामी सोध्छौँ। हामी सोध्न लाउँछौँ तिम्रो जाने कार्यक्रममा, त्यसको जवाब दिनुपर्छ। आज तिमीको यहाँको चाहिँ यत्रो चाहिँ यो ठुल्ठुलो यो दुई तला तिन तला बिल्डिङमा कतिजना चाहिँ इन्जिनियर छ, कतिजना डक्टर छन्, कतिजना वकिल छ, हामीलाई भन भन्छ भने तपाईँ मगरका चाहिँ मगर नेताहरूलाई हामी सोध्छौँ। भन्नुहोस् न, आज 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 चुनेर आउनुहोस् त, हामी तपाईँलाई सोध्छौँ। तपाईँ भन्नुहुन्छ भने यहाँको एकजना मगर जो कि त्यहाँनिर बसाइ सरेर जानु नारायणघाटमा जानुभयो र त्यहाँनिर चाहिँ मैले ए मगरहरूलाई पढाऊ पढाऊ पढाऊ, छोरा पढाऊ, पैसा प्रशस्त भएको त्यो के त्यो नारायणघाट सरेको त्यो तनुको मगर, म नाम पनि बिर्सेँ, पढाऊ भन्दैन। यहाँ त धेरैको नाम सुन्नुभयो, तुलबहादुर चुमीको नाम सुन्नुभयो होला।
हो, भरत चुमी छोरा हो।
तुलबहादुर चुमीलाई मैले भनेको ऊ चाहिँ नेता थिए, मैले भनेको तिमी के गर्ने त, ल तिमीहरूसँग पैसा छ, ल अब जाने झिका त होइन मगर होइन भने यहाँ आएर चाहिँ त्यो अब यो नाकु तिमीलाई देखाउ तिमी जाने भने उसले खोजी ल्याएर त्यो जानुहुन्छ तपाईँको तनुको हो हजुर भने त्यहाँदेखि जानुहुन्छ उता जानु त्यो उसमा जानु नारायणघाटको छोराहरूलाई, त्यो एउटा चाहिँ ब्रिटिस आर्मी हो, ल छोरालाई जाने ल हजुर उहाँलाई त्यहाँदेखि रुसमा पठाइदिनु पऱ्यो भने मैले त्यहाँदेखि उहाँलाई रुसमा पठाइसकेपछि रुसमा जान्छ कहाँ जान्छ भनेको म त युक्रेन जान्छु हजुर भने, ल जा युक्रेन जा भनेर मैले जाने उसलाई युक्रेनमा पठाएँ। अहिले ऊ डक्टर भएर त भरतपुर उसमा चाहिँ अस्पतालमा डक्टर छ। हेर्नुहोस्, त्यत्रो अस्पतालको बिचमा एउटा मगर डक्टर भएको चाहिँ त्यही एउटा छ। मैले गाली नगरेको भए तिम्रो जाँदैन थियो, जान्थ्यो होला, लाभ भएर जाने हुन्छ। अब त्यो ब्रिटिसको चिसो राखेर जाने समाजमा जान्थ्यो कि त्यहाँ इन्डियन आर्मीको चाहिँ अब त्यो बोर्डर समाजमा जान्थ्यो, त्यो थाहा छैन। त्यो यसरी नै पैसा भएर पनि के हुन्छ, नपढ्न कारण के हो? पैसा भएर पनि तपाईँको चाहिँ चेतना छैन। त्यो तपाईँको चाहिँ त्यो जम्मा गरेको त्यो तिन तला बिल्डिङ, तपाईँले त्यो किनिराखेको चाहिँ जग्गा, तपाईँले राखेको ब्याङ्क ब्यालेन्स पैसा के मर्दाखेरि सँगै लग्नुहुन्छ त्यसलाई पनि? त्यो छोरालाई चाहिँ पैसा होइन, छोरालाई चाहिँ शिक्षा दिनुहोस्। छोरालाई डाक्टर बनाउनु भयो भने, छोरालाई इन्जिनियर बनाउनु भयो भने, वकिल बनाउनु भयो भने पैसा उसले कमाउँछ। हाम्रो त के छ, यसो पढेपछि अब त जाने त्यो 16-17 वर्ष नपुगुन्जेलसम्म जाने स्कुल पढाउने हो। त्यस पछाडि नम्बर 1मा जाने ब्रिटिस आर्मीमा, त्यो ब्रिटिस आर्मीमा फेल भयो भने तपाईँको जाने इन्डियन आर्मीमा, त्यहाँबाट फेल भयो भने बल्ल बल्ल नेपाल आर्मीमा, त्यहाँबाट फाल्यो भने नेपाल पुलिसमा। यही हो नि त्यहाँ। भनेपछि कुरो यो हो त। हेर्नुहोस्, तपाईँले मेरो चेतना भनेको त्यस्तो स्थितिमा छ। म एउटा घटना सुनाउँछु, यसलाई अन्यथा जाने नलिनु होला। राजा वीरेन्द्रले मलाई चाहिँ बोलाए भेटाउनु, किन सबै त्यो 46 सालमा सबै पार्टी खोले र हामीले पनि चाहिँ राष्ट्रिय जनजाति पार्टी खोलेको थियौँ। राजा छक्कै पऱ्यो, बोलायो। अब गएपछि चाहिँ राजाबाट चाहिँ भन्यो भने यत्रो यहाँ नेपालमा यत्रो पार्टी छन्, त्यो कुनै कुनै त्यो पार्टीमा जाने नगएर फेरि छुट्टै पार्टी किन खोलेको चाहिँ के हो यसको लक्ष्य भनेर राजाबाट सोधिनु भयो। मैले भने सरकारको पुर्खालाई चाहिँ जुन छ गद्दीमा राख्नेवाला चाहिँ हाम्रा पुर्खाहरू हुन्। अब हाम्रा पुर्खाले सरकारको पुर्खालाई चाहिँ राजगद्दीमा राखे, सरकारले चाहिँ गद्दी पाइबसेको छ। तर सरकारको पुर्खालाई चाहिँ गद्दीमा राख्नेवाला मेरा पुर्खाको हामी सन्तानहरू कोही दिल्ली कलकत्तामा भाडा मार्दैछन्, कोही दिल्ली कलकत्तामा जानुहुन्छ हामी ढोके पाले भएर बसेछौँ, कोही ब्रिटिस आर्मी र इन्डियन आर्मीमा जाने चिसो आर्मी भएर बसिरहेको हुन्छ। नेपाललाई चाहिँ हामी त सुरक्षा गरी हामीले ट्याक्स तिर्ने मात्रै हो। कहाँ छ हाम्रो त्यहाँनिर तपाईँको त्यो नेपाल सरकार मन्त्री कहाँ छ, सांसद कहाँ छ? त्यस कारणले जानुहुन्छ यिनलाई सत्तामा ल्याउनको लागि, आदिवासी जनजातिको लागि जान्छ सत्तामा ल्याउनको लागि यो पार्टी खोलेको भनेर। अब त्यस्तो कुरा भन्दाखेरि चाहिँ होइन, अब जाने जुन छ कसरी ल्याउँछ सत्तामा? मैले सरकार यो घन्टी बजाउनेको हातमा बन्दुक थमाएपछि यो मुलुकको पनि अहित हुन्छ, सरकारको पनि अहित हुन्छ। तर हामी जाने जुन छ गुरुङ मगर राईलिम्बू भनेको जानिन्छ संसारले जानेको मार्सल रेस, लडाकु जाति भनेर चिनेको। आज जानिन्छ नि जसले चाहिँ मन्दिरमा घन्टी बजाउँछ त्यसको हातमा चाहिँ बन्दुक दिएछ, आर्मीको चिफ त्यसैलाई बनाएको छ। जसले मन्दिरमा घन्टी हल्लाउँछ त्यसलाई पुलिसको चिफ बनाएको छ। अब त चाहिँ पुलिसको चाहिँ सिपाही पनि जाने यिनै चाहिँ अब घन्टीहरू पऱ्यो। हेर्नु त यसले के छ यो भोलि गएर चाहिँ मुलुकलाई पनि ऐद हुन्छ, सरकारलाई पनि ऐद हुन्छ भनेपछि यही कुरा हो। राजदरबार हत्याकाण्ड भयो, नेपालको आर्मी चुप, माओवादीले चाहिँ त्यत्रो चाहिँ आतङ्क मचाए, आर्मीले केही गर्न सकेन। अस्ति भर्खर तपाईँको चाहिँ सिंहदरबार जलाए, अदालत सर्वोच्च अदालत जलाए, न्यायपालिका जलाए, कोही आज्ञाकारी भएन। किनभने यही हुन्छ बाघको फौज स्याल कमान्डर भन्यो नि, स्याल कमान्डर सिपाही चाहिँ बाघ भयो भन्यो भने त्यो काम लाग्दैन। किन कमान्डरै स्याल छ हो, बल्कि कमान्डर बाघ भयो भने स्यालको जाने सिपाहीले अब लडाइँ जित्न सक्छ त। यो हो। यस कारणले यो कुरामा मगरहरूले चाहिँ बुझ्नु होला कि कमसेकम हामीले आफ्नो छोराछोरीलाई बढीभन्दा बढी जानिन्छ पढाउनतर्फ जाउँ। हामी मरेर जानु भने त्यो लड्न पुरो केही पनि छैन।
थापा फोटोग्राफी, थापा फोटोग्राफी जान्दैन नि हो।
त्यसो भएको चाहिँ जति सकिन्छ हामी जाने छोराछोरीलाई शिक्षित गरौँ र यसको दायित्व चाहिँ हुन्छ यो चाहिँ मगरहरूको सङ्गठनले यसको अभिभावक लिनुपर्छ र यो चेतनाको काम चाहिँ जगाउने काम चाहिँ मगरहरूले अब चाहिँ मगरहरूले काम गर्नुपर्छ।
राम्रो।